संसारमा केही त्यस्ता देशहरू पनि छन् जहाँ कोही बस्न त के जान पनि चाहँदैनन्। ती देशहरूको अवस्था यति खराब छ कि आम मानिसलाई त्यहाँ जिउँदो रहन पनि गाह्रो हुन्छ। हिंसा, राजनीतिक अस्थिरता, महँगी र अव्यवस्था जस्ता कुराको सामना त्यहाँका नागरिकले गरिरहेका छन्। अघिल्लो महिना मात्र दुनियाँकै सबैभन्दा खुसी देशहरूको सूची सार्वजनिक भएको थियो, जसमा फिनल्यान्ड सबैभन्दा खुसी देश कहलियो भने नेपाल दक्षिण एसियातर्फकै पहिलो अनि समग्रमा 99औं खुसी देश बन्यो। बेलायतको अक्सफोर्ड विश्वविद्यालयको वेलबिङ रिसर्च सेन्टरले प्रत्येक वर्ष सार्वजनिक गर्ने विश्व ह्याप्पिनेस रिपोर्टले सर्वाधिक 10 दुखी राष्ट्रको सूची पनि सार्वजनिक गरेको छ। यस सूचीमा रहेका राष्ट्रहरू अधिकतम लामो समयको युद्धले थलिएका, राजनीतिक अस्थिरताबाट गुज्रिएका र सशस्त्र सङ्घर्ष जस्ता परिस्थितिसँग जुधिरहेका छन्। त्यसबाहेक अत्यधिक गरिबी, अकाल र मानवीय विपदका घटनाहरूले ती देशका नागरिक दुखी हुनुमा भूमिका खेलेको छ। उक्त रिपोर्ट अनुसार संसारकै सबैभन्दा दुखी देश हो अफगानिस्तान। विश्व ह्याप्पिनेस रिपोर्ट अनुसार 147औं स्थानमा रहेको अफगानिस्तानको ग्रामीण स्तरका नागरिकको जीवनस्तर निकै नै कष्टकर छ। आर्थिक पतन, राजनीतिक अनिश्चितता र रोजगारीको चरम अभावका कारण यहाँ व्याप्त गरिबी छ, जसका कारण त्यहाँका मानिसहरूको सार्वजनिक सेवाहरूमा समेत पहुँच पुग्न सकेको छैन। अफगानिस्तान दशकौं यता युद्धबाट ग्रस्त छ। आजसम्म पनि यहाँ कुनै त्यस्तो सरकार छैन जसले विश्वव्यापी मान्यता प्राप्त गरेको होस्। संसारकै दोस्रो दुखी राष्ट्र हो सिएरा लियोन। रिपोर्ट अनुसार दक्षिण अफ्रिकाको यो देश लामो समयदेखि गरिबी र गृहयुद्धबाट छटपटाइरहेको छ। त्यसबाहेक यो देशमा राजनीतिक स्थिरता छैन भने सार्वजनिक व्यवस्था, खास गरी मौलिक स्वास्थ्यसम्ममा यहाँका नागरिकको पहुँच छैन। यहाँका नागरिकले मौलिक आवश्यकताका लागि पनि सङ्घर्ष गरिरहनु परेको छ। यस सूचीको 145औं स्थानमा रहेर तेस्रो दुखी देश बनेको छ मलावी। पूर्वी अफ्रिकाको यो देश हालसम्म पनि गम्भीर खाद्य असुरक्षासँग जुधिरहेको छ। हैजाको प्रकोप र चक्रवात जस्ता प्राकृतिक विपदका कारण यो देशले मानवीय सङ्कटको सामना गरिरहेको छ। यो देशको आधाभन्दा धेरै नागरिक गरिबीको रेखामुनि रहेर जीवनयापन गरिरहेका छन्। अफ्रिकन राष्ट्र जिम्बाब्वे चौथो दुखी देश हो, जो गम्भीर रूपमा आर्थिक विपन्नता र अत्यधिक मुद्रास्फीतिसँग जुधिरहेको छ। जलवायुमा व्यापक परिवर्तनसँग जुधिरहेको जिम्बाब्वे महँगीको दरबाट धेरै नै प्रताडित छ। यो देशका नागरिकले अत्यावश्यक वस्तु किन्न पनि मुस्किल पर्ने गरेको छ। दक्षिण अफ्रिकन राष्ट्र बोत्सवाना वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2026को 143औं स्थानमा छ। यो देशमा अपराध, यौन हिंसा र खाद्य असुरक्षा चरम स्तरमा छ। अत्यधिक लैङ्गिक हिंसा, एचआइभी एड्सका बिरामीहरूको बढ्दो सङ्ख्या र राजनीतिक अस्थिरता यहाँको दुखीपनाको कारण हुन्। बोत्सवानामा महिला विरुद्ध अपराधको रेकर्ड नै कायम छ। यहाँका पुरुषहरूले महिलालाई पैताला मुनि दबाएर राखेका छन्। खाद्य असुरक्षा र पानीको कमीका कारण यो देशको अवस्था झन्झन विकराल बन्दै गएको छ। मध्यपूर्वी देश यमनको पनि अवस्था दयनीय छ। यमनमा लामो समयदेखि युद्ध चलिरहेको छ। दुनियाँले आतङ्कवादी सङ्गठन मान्ने गरेको हुती विद्रोहीको पनि गढ हो यमन, जसले अझै पनि देशको ठुलो हिस्सा कब्जा गरेको छ। आन्तरिक द्वन्द्वको फाइदा उठाउँदै यो देशमाथि अमेरिका, ब्रिटेन र इजरायल समेत थुप्रै राष्ट्रले बेला बेला हमला गरिरहन्छन्। मध्यपूर्वकै अर्को देश लेबनान पनि दुखी देशहरूमध्ये एक हो। हिंसाग्रस्त यो देशमा लामो समयसम्म हिजबुल्लाले राज गर्थे। गत वर्ष इजरायली हमलामा हिजबुल्लाको शीर्ष नेताको निधन भए पश्चात पनि यो देश युद्धसँग जुधिरहेकै छ। लेबनानमा अहिले पनि इजरायली हमला जारी छ, जसमा ठूलो सङ्ख्यामा त्यहाँका नागरिक हताहत भइरहेका छन्। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो पनि आठौँ दुखी देश हो। यो देशमा पछिल्लो 3 दशक यता हिंसा, अस्थिरता र मानवीय सङ्कट जारी छ। पूर्वी कङ्गो M23 विद्रोही गुट र अन्य सशस्त्र समूहहरूको कब्जामा छ, जसका कारण सयौंको मृत्यु र लाखौं मानिस विस्थापित भइसकेका छन्। कोबाल्ट र अन्य खनिजको लुट, खराब शासन र जातीय सङ्घर्षका कारण कङ्गो गम्भीर स्थितिमा छ। अफ्रिकन राष्ट्र इजिप्ट पनि संसारका 10 दुखी देशहरूको सूचीमा छ। हाल गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको इजिप्ट उच्च मुद्रास्फीति र विदेशी ऋणले थलिएको छ। अझ रुस युक्रेन युद्धका कारण गहुँको आपूर्ति प्रभावित हुँदा इजिप्टमा खाद्यान्न चरम महँगो भएको छ। इजिप्टमा सङ्कलित राजस्वको ठूलो हिस्सा अहिले पनि विदेशी ऋण तिर्दै जाने गरेको छ। पूर्वी अफ्रिकन राष्ट्र तान्जानियामा पनि मान्छे खुसी छैनन्। राजनीतिक अस्थिरता व्याप्त भएको यो देश हिंस्रक प्रदर्शनबाट थप प्रभावित छ। सामिया सुलुहु हसन दोस्रो पटक राष्ट्रपति बनेपछि भएको तनावले गर्दा तान्जानियाको अवस्था झन्झन बिग्रँदो छ।